सबैमा नमस्ते। म हरिनगर वडा नम्बर 4 को वडा अध्यक्ष देवनारायण मेहता। यसपालि बडा दसैँ 2081 सालमा श्रीमद्रभागवत सप्ताह महायज्ञ लगाउँदैछौँ। योमा हामी सबै हरिनगर वडा नम्बर 4 का अगुवा नेताजीहरू र हामी सबै हिन्दू धर्मावलम्बीहरू मिलेर यो कार्यक्रम सभ्य र भव्यका साथ सम्पन्न गर्न तर्खर परेर लागिरहेछौँ। र यो कार्यक्रममा हामी कुनै किसिमका जाँड रक्सी खाएर कोलाहल गर्ने तिनीहरूलाई सख्तभन्दा सख्त हामी सबैजना मिलेर उहाँहरूलाई कारबाही गर्नेछौँ। उहाँहरूलाई यस्तो क्रियाक्रम गर्नबाट रोक्नेछौँ र सबै जति यस्ता अपराधी क्रियाकलाप गर्नेहरूमाथि कडाभन्दा कडा सख्त कारबाही हामी गर्नेछौँ भने हामी प्रतिबद्धता जाहिर गर्छौँ।
सम्पूर्णमा नमस्ते। हजुरहरूलाई चाहिँ भागवत पुराणमा निमन्त्रणा सहित तपाईँहरूलाई यही आउँदो 2081 साल आश्विन महिनाको 18 17 गतेदेखि लिएर 24 गतेसम्म हाम्रो श्रीमद् भागवत पुराण कथावाचन महायज्ञ सुरुवात भइरहेछ। यहाँहरूले बिहानदेखि बेलुकासम्म समय मिलाएर सपरिवारसहित आइदिनु हुनको लागि अनुरोध गर्छु। र त्यसै सिलसिलामा यदि कसैले यस कार्यक्रममा बिचमा कुनै टिका टिप्पणी गरे फेसबुकमा, वालपेपरमा अथवा मिडियाबाजी नगरिदिनु हुनको लागि म हात गर्नु गर्छु। यदि त्यस्तो गर्नुभएमा हामी यस भागवत पुराण समितिले त्यसमाथि कडा कारवाही समेत हामीले सुरुवात गर्नेछौँ, सुचारू गर्नेछौँ भन्ने कुरा यहाँलाई जानकारी गराउँछौँ र सबै मिलेर यस कार्यक्रमलाई सफल पार्नु विनम्र अनुरोध गर्छु। हस्त नमस्ते।
नमस्कार, मेरो नाउँ हिरालाल पाल हो। घर यही हरिनगरा वार्ड नम्बर 4मै पर्छ र यसपालि हाम्रो हरिनगरावासी मिलेर एउटा एकमत भएर चाहिँ दुर्गा पूजाको अवसरमा चाहिँ अब यो हाम्रो सांस्कृतिक कार्यक्रमहरू कुनै किसिमको नगर्ने गरी त्यसको ठाउँमा चाहिँ साप्ताहिक भागवत ज्ञान महायज्ञको कार्यक्रम आयोजना भएको छ। त्यो सन्दर्भमा यो कार्यक्रम मिति 2081 6 18 गतेदेखि भागवत पुराणको कार्यक्रम 24 गतेसम्म सञ्चालन रहनेछ। र यो दुर्गा पूजाको सुरुवातमा पहिलो दिन घटस्थापनाको दिन बृहत कलश यात्राको कार्यक्रम रहेको छ। 1011 महिला सहभागीको व्यवस्था हामीले गरेका छौँ र त्यो कलश यात्रा सफल हुनमा यहाँ हरिनगरवासी र सम्पूर्ण मिडियाकारीको सहभागीको लागि अनुरोध गर्दछु। र यो कलश यात्रा हाम्रो हरिनगरबाट चन्दामोहन गई चन्दामोहनबाट चाहिँ कलश भरेर यात्रा चाहिँ हाम्रो दुर्गा मन्दिरको प्राङ्गणमा आएर चाहिँ सम्पन्न हुनेछ भन्ने जानकारी गराउँदै।